हामीले जुन तिनवटा खेलमा सबभन्दा नजिक पुगेको चाहिँ साउथ अफ्रिकासँग होइन, एक रनले हामी चुक्नु पुग्यौँ, त्यो सबैजना निराश पनि थियो होइन।
ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ हामी कहाँनिर त्यो खेलमा चाहिँ एक रनले चुक्नु पुग्यौँ?
फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन।
बङ्गलादेशसँग चाहिँ हामी चाहिँ थोरै मार्जिनले नै हार्नु पुग्यो होइन, 20-22 रनले। त्यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ, जुन टार्गेट धेरै थिएन, झन् अगाडि झन् कम टार्गेटमा हामीले गर्न सक्ने त्यो खेललाई चाहिँ?
हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ। बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको। डक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो। क्यानलाई कतै पनि दोष लाउनु पर्ने कहीँनिर मैले ठाउँ देख्दैन। ठुला ठुला टिमहरूलाई नेपालमा बोलाएर हुन्छ कि हामी आफै अमेरिकाको जुन त्यहाँको क्लाइमेटसँग एडप्ट हुने भन्ने किसिमले हामी वेस्ट इन्डिज पनि खेल्नुभन्दा पहिले पुगेका थियौँ। क्यानले यसको तयारीको हिसाबले कहीँनिर पनि क्यानलाई खोट लाउने मैले चाहिँ ठाउँ देखेको छैन। अवसर हामीले पाएका थियौँ, त्यसबाट चुकेको चाहिँ अवश्य हो। खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन।
त्यो लाइट इस्यु त स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त्यो बानी छैन होइन। पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। So I think as a player हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन। त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्टमेन्ट थिए। आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई। एज अ टिम चाहिँ बेटर गर्छ जस्तो लाग्छ मलाई। हजुर भन्नु न, कसलाई लिएर आउने? डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु सबै ढोका खुल्लै छ होइन। लास्ट 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छ, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन।
प्रेस मिट भएको हुनाले यसमा सचिवज्यू या अध्यक्षज्यू नबस्नुभएको, यद्यपि सचिवज्यू हामीसँगै यहीँ हुनुहुन्छ, तर यो चाहिँ खास गरी एज अ म्यानेजरको हिसाबले यो मैले व्यवस्थापन गरेर यो गर्नुपर्छ भनेर गरिएको प्रेस मिट हो। र अध्यक्षको कुरा गर्नुभयो, खास गरी अध्यक्ष यहाँलाई थाहा होला विश्वकपको फाइनल छ, उहाँलाई वेस्ट इन्डिजले इन्भिटेसन दिएको छ, उहाँ अहिले उतै हुनुहुन्छ, उहाँ वर्ल्ड कप पछि आउने मैले बुझेको छु अहिलेसम्म। र यहाँको अर्को क्वेसन पनि थियो, हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, हामीसँग ट्रेनर पनि हुनुहुन्छ, हामीसँग डक्टर पनि हुनुहुन्छ। र एउटा गम्भीर र यो अलिकति बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको कुराहरू यहाँले पनि उठाइहाल्नुभयो। यसको जवाब म एज अ टिम म्यानेजरको हिसाबले मैले पनि दिन चाहन्छु। खास गरी जसरी डक्टरको नाममा अध्यक्षलाई लगियो भन्ने यस्तो नचाहिने कुराहरू जुन बाहिर आयो त्यो एकदमै गलत कुरा हो। उहाँ त्यस्तो हिसाबले हामीले कुनै पनि स्क्वाडमा राख्दाखेरि हरेकको भूमिका के रहन्छ भनेर उसको लेख्नुपर्ने रहन्छ। त्यो भावनाले प्रेसिडेन्ट कहिले डक्टर बनेर जाँदैन, त्यो नचाहिने कुरा हो। र डक्टरको सन्दर्भमा यहाँ धेरै कुराहरू उठेका छन्। डक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो, यहाँबाट हामीले एउटा व्यक्तिलाई लग्नको लागि ठुलो खर्च लाग्छ भन्ने सन्दर्भमा हामीले युएसमै हामीलाई डक्टर व्यवस्थापन गर्ने भनेर प्लानिङका साथ हामी गएका थियौँ र युएसमै लामो समय काम गरेको डक्टरलाई हामीले एज अ कन्सल्टेन्टको हिसाबले र वर्ल्ड कपको लागि मात्रै भनेर हामीले उहाँलाई हायर गऱ्यौँ। यहाँहरूलाई थाहा होला क्यानसँग आफ्नो कुनै पर्मानेन्ट डक्टर हुनुहुन्न नेपालमा। योभन्दा पहिलेको गेमहरूमा यो म्यान्डेटरी पनि थिएन, फेरि डक्टर हुनैपर्छ भन्ने थिएन। हामीसँग फिजियो पर्मानेन्ट हिसाबले हुनुहुन्छ, पहिलेदेखि काम गरिरहनु भएको छ। तर वर्ल्ड कपको लागि मात्रै डक्टर व्यवस्थापन गर्न नेपालबाट साह्रै महँगो हुने, त्यसको सट्टामा हामी युएसमै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले युएसकै डक्टरलाई हामीले राखेका थियौँ। र ब्याटिङ कन्सल्टेन्ट, बलिङ कन्सल्टेन्ट, हाम्रो त्यसपछि तपाईँको हाम्रो कोच, ट्रेनर सबै हाम्रो टिममा हुनुहुन्थ्यो। हामीलाई जति चाहिएको थियो हामी सबै थियौँ। यसमा मिडियाका कुरा पनि गर्नुभएको थियो। म आफै मिडिया पर्सन हो, म मिडियामा काम गर्ने मान्छे पनि हो। त्यो भएर एज अ म्यानेजरको सँगसँगै मैले मिडिया म्यानेजरको काम पनि गरेँ। त्यसै गरी अरू कुराहरूमा भानु सरले यहाँबाट हामीलाई पनि सहयोग गर्नुभयो केही किसिमले भनेपछि त्यहाँनिर त्यस्तो यहाँबाट जुन किसिमको हल्ला थियो त्यो किसिमको चाहिँ वास्तवमा टिममा चाहिँ थिएन। हामी जति टिममा चाहिने पर्ने थियो सबैजना हामी थियौँ र व्यवस्थित तरिकाले गरेका थियौँ हामीले।
प्रदीप चाहिँ तपाईँ एसिया कपमा पनि हुनुहुन्छ होइन, अहिले पनि दुईवटा ठुलो ठुलो टुर्नामेन्टमा, त्यसपछि म्यानेजरको रूपमा होइन, क्यानको सदस्य पनि हुनुहुन्छ होइन। यो हिसाबले चाहिँ तपाईँले चाहिँ कसरी नेपाल टिमको प्रदर्शन हेर्दा अथवा आफ्नो व्यवस्थापकीय हिसाबले के के कुराहरू देख्नुभएको छ?
यो वास्तवमा जुन किसिमले हामीले अहिले तयारी गऱ्यौँ, यहाँनिर क्यानलाई कतै पनि दोष लाउनु पर्ने कहीँनिर मैले ठाउँ देख्दैन। हामीले धेरै पहिलेदेखि वर्ल्ड कपको तयारीको लागि ठुलो खर्च र ठुलो एक्सपोजर ठुला ठुला टिमहरूलाई नेपालमा बोलाएर हुन्छ कि हामी आफै अमेरिकाको जुन त्यहाँको क्लाइमेटसँग एडप्ट हुने भन्ने किसिमले हामी वेस्ट इन्डिज पनि खेल्नुभन्दा पहिले पुगेका थियौँ, सेन्ट भिन्सेन्टमा पुग्यौँ, युएसमा पनि पुग्यौँ, जहाँ जहाँ गेम भइरहेछ हामी पुगेका थियौँ। व्यवस्थापकीय हिसाबले या क्यानले यसको तयारीको हिसाबले कहीँनिर पनि क्यानलाई खोट लाउने मैले चाहिँ ठाउँ देखेको छैन। म करिब 2 महिनादेखि एज अ यो टिमको म्यानेजरको हिसाबले म टिमसँग जोडिएँ। यद्यपि यति गर्दा पनि र फेरि अहिले उठेको जस्तो जुन अहिले हाम्रो टिम छ, 10 वर्षपछि हामी वर्ल्ड कप खेल्यौँ र जुन टिम, जुन अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ र जुन किसिमको कोचिङ स्टाफहरू थियो, त्यो हिसाबले जुन प्रदर्शन अहिले भयो, वास्तवमा जुन एउटा ठुलो अवसर हामीले पाएका थियौँ त्यसबाट चुकेको चाहिँ अवश्य हो। यसलाई हामी चुकेकै छौँ। यसमा खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन, यसमा व्यवस्थापनको मात्रै कमजोरी होइन होला, यसमा कोचेसको मात्रै कमजोरी छैन, यो सबैको कमजोरी छ। यी कमजोरीहरू हामी के भइरहेछ भन्ने हामी अब क्यानको आउने बैठकले यसमा गम्भीर समीक्षा गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी निर्णय गर्छौँ। यसमा हामी खास गरी निर्मम निर्णय नै गर्छौँ अब, किनकि यो ठुलो अवसरबाट हामी गुमेका छौँ। वास्तवमा भन्ने हो भने हामीले यो ठुलो अवसर गुमाएका छौँ। अब यो अवसरमा जानको लागि फेरि हामी सुरुवातदेखि क्वालिफाईदेखि सुरु गर्नुपर्ने हुन्छ। अघि कुरा पनि उठाउनुभयो, हाम्रो लक्ष्य भनेको फुल नेसन हो, टेस्ट नेसन हो। कम्तीमा एउटा टेस्ट नेसनलाई हामीले जित्नुपर्ने एउटा क्राइटेरिया छ, त्यसबाट पनि एकदमै नजिक पुगेर पनि हामी चुक्न पुग्यौँ। त्यसमा can management as a म टिम म्यानेजरको हिसाबले या बोर्डको सदस्यको हिसाबले हामी पनि दुःखी छौँ, किनकि हामी यसैको लागि दुःख गरिरहेछौँ, भलिन्टियर काम गरिरहेछौँ। तर कतै न कतै केही न केही कमजोरी छ। अब ती कमजोरीलाई कसरी कहाँबाट भयो भन्ने कुरा अब मैले आफ्नो म्यानेजमेन्टको हिसाबले, म्यानेजरको हिसाबले मैले बोर्डलाई एउटा रिपोर्ट दिन्छु। त्यो रिपोर्टको हिसाबमा क्यानले चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु।
अन्त्यमा रोहित, हामीले धेरै मिसफिल्डहरू पनि देखिरहेको थियौँ। एउटा मात्रै रोहितलाई सिद्धिहाल्यो। किर्तिपुरमा फ्लड लाइट राख्ने भनेको ठेक्का कतिचोटि भइसक्यो, त्यो भइरहेको छैन, त्यो तपाईँको प्रश्न पनि भएन। त्यहाँ क्रिकेटमा फ्लड लाइटले जसरी हाम्रो अलिकति अप्ठ्यारो जस्तो भएको देखिन्थ्यो तपाईँको फिल्डिङमा, त्यसले कतिको फरक पार्दो रहेछ? हामी नाइटमा पनि खेलिरहेको थियौँ, धेरै मिसफिल्ड हुँदाखेरि कतिपय त्यो लाइटिङको कारण पनि हो भन्ने हामी जस्तो क्रिकेट शुभचिन्तकहरूलाई लागेको पनि थियो। तपाईँलाई त्यस्तो फिल लाग्यो कि लागेन? म ढिला पनि आएँ भोलि।
त्यो लाइट इस्यु त स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त त्यो बानी छैन होइन, रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ बानी पनि लाग्छ होइन, as a batsman as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदमै इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई।
रोहितलाई एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो अब समर्थकहरू साउथ अफ्रिकाको म्याचमा होस्, बङ्गलादेशसँगको म्याचमा होस्, एकदमै रुनु भएको छ। इभन हामी सबै यहाँ भएको लगभग सबै भावुक भएको छौँ होइन। तपाईँले अब यो नेपाली क्रिकेट टिमले एउटा चाहिँ समर्थकको सपोर्ट अथाह पाएको छ होइन, यो सपोर्टलाई चाहिँ कसरी लिनु भएको छ, कसरी एप्रिसिएट गर्नुहुन्छ?
एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र डालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसो जनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यति नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछौँ जस्तो लाग्छ मलाई। र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद। अब हामी अन्त्यतिर लाग्यौँ। अब यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म क्यानको तर्फबाट, म यो म्यानेजमेन्ट वर्ल्ड कपको टिम म्यानेजमेन्टको तर्फबाट जुन चासो यहाँहरूले प्रकट गर्नुभएको छ क्रिकेट विकासमा, यो सधैँ यसै गरी गरिरहनुहोला, दबाब दिइरहनुहोला भन्दै आजको यो कार्यक्रम, यो प्रेस मिट समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।